आज हामी संविधान 2072 को अनुसार हाम्रो संविधानमा नागरिकता सम्बन्धी के के प्रावधान रहेको छ त्यसको बारेमा सम्पूर्ण जानकारी गर्दछौँ। हाम्रो देशमा अहिले नागरिकता सम्बन्धी धेरै विवाद विमर्शहरू, चहल पहलहरू आएका छन् संसदमा लगायत र जनआन्दोलन नागरिकता सम्बन्धी भइरहेको छ। म यो भिडियोमा न त मधेस समुदायको, न पहाड समुदायको, न नागरिकता वञ्चित वर्गको पक्षबाट बोल्छु। वास्तवमा हाम्रो संविधान 2072 मा के प्रावधान छ, के लागू गरिएको छ, त्यसको परिप्रेक्ष्यमा म रहेर त्यसलाई केन्द्रबिन्दुमा राखेर म हजुरहरूलाई बताउनको कोसिस गर्दछु। हाम्रो संविधान 2072 को भाग 2 मा नागरिकता सम्बन्धी प्रावधान गरिएको छ। भाग 2 को धारा 10 मा के लेखिएको छ भने नागरिकताबाट वञ्चित नगरिने। धारा 10 को टाइटलमा नागरिकताबाट वञ्चित नगर्ने। 1 नम्बर पोइन्टमा के छ भने कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन। हाम्रो संविधानको धारा 10 को 1 नम्बर बुँदामा के छ भने कुनै पनि नेपाली नागरिक, हाम्रो देशको कुनै पनि नागरिकलाई नागरिकताबाट वञ्चित भन्नाले गैर नागरिक गर्ने छैन। त्यस्तै गरी 2 नम्बर बुँदामा के छ भने नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीयता नागरिकताको व्यवस्था गरिएको छ। हाम्रो संविधानमा के व्यवस्था गरिएको छ भने प्रादेशिक भन्नाले आफ्नो मुलुकको पहिचान सहितको एकल एउटा मात्र नागरिकता दिने प्रावधान प्रचलन गरिएको छ। त्यस्तै गरी धारा 11 मा के छ भने नेपालको नागरिक ठहर्ने। धारा 11 मा हाम्रो संविधानले के व्यवस्था, के प्रावधान गरेको छ भने कस्तो कस्तो व्यक्ति नेपालका नागरिक ठहर्ने व्यवस्था गरिएको छ। 1 नम्बर बुँदामा के छ भने हाम्रो यो संविधान 2072 को प्रारम्भ हुँदाको बखत नेपालको नागरिकता प्राप्त गरेका र यस भाग बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू नेपालको नागरिक हुनेछन्। धारा 11 ले के भन्न खोजेको छ भने हाम्रो यो जुन संविधान 2072 को छ त्यो 72 प्रारम्भ अनि कि बन्दा प्रारम्भ हुँदाको बखत, प्रारम्भ भन्नाले लागू हुँदाको बखत नागरिकता प्राप्त गरेका त्यस्ता व्यक्ति जसले नागरिकता प्राप्त गरेका छन् यस भाग बमोजिम त्यसका सन्तान या छोराछोरी योग्य नागरिकता योग्य ठहर्नेमा त्यस्तो व्यक्तिलाई नागरिक हुनेछन्। त्यस्तै गरी धारा 11 को 2 नम्बर बुँदा के भन्दछ भने यो संविधान प्रारम्भ हुँदाका बखत नेपालमा स्थायी बसोबास भएको देहायको व्यक्ति वंशजको आधारमा नेपालको नागरिकता ठहर्नेछ, नागरिक ठहर्नेछ। दोस्रो बुँदा के भन्छ भने हाम्रो संविधान लागू हुँदाको बखत नेपालमा स्थायी, स्थायी भन्नाले पर्मानेन्ट, अर्को देशमा होइन, यही देशमा पर्मानेन्ट रूपमा स्थायी बसोबास भएको व्यक्तिको वंशजको आधारमा नागरिक ठहर्न, कस्तो कस्तो व्यक्ति वंशजको आधारमा नागरिक ठहर्ने गर्दछ। नम्बर क, यो संविधान प्रारम्भ हुनुभन्दा अघि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति भन्नाले यो बुँदाले भन्न के खोजेको छ भने यो संविधान लागू हुँदाको बखत जस जस व्यक्तिले वंशजको आधारमा नागरिकता प्राप्त गरेको छ त्यस्तो व्यक्ति। नम्बर दोस्रो ख बुँदाले के भनेको छ भने कुनै व्यक्तिको जन्म हुँदाको बखत निजको बाबु वा आमा नेपालको नागरिक रहेछन् भने त्यस्तो व्यक्ति। दोस्रो बुँदाले के भनेको छ भने कस्तो व्यक्ति वंशजको आधारमा नागरिकता पाउँछ भने कुनै व्यक्तिको जन्म हुँदाको बखत निज भन्नाले कुनै व्यक्तिको जन्म हुँदाको बखत त्यसको बाबु र आमा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्तिलाई हामी त्यसको बाबु आमा नेपालको नागरिक रहेकोमा त्यस्तो व्यक्तिको छोरा या सन्तानलाई वंशजको आधारमा नागरिकता दिनेको प्रावधान गरिएको छ। त्यस्तै गरी 3 नम्बरमा के छ भने यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा, खास हाम्रो अहिले मुद्दा यही हो, जन्मको आधारमा। यो बुँदा सबभन्दा महत्त्वपूर्ण बुँदा रहेको छ। नेपालको संविधान, नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहनेछन् भने निज बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। भन्नाले यो संविधान लागू हुनुभन्दा अघि, यो संविधान बन्नुभन्दा अघि बाबु र आमा जन्मको आधारमा, यदि बाबु र आमा जन्मको आधारमा नागरिकता प्राप्त गरेको छन् भने त्यस्तो बाबु र आमाका सन्तान वा निजको सन्तान त्यस्तो व्यक्तिलाई जन्म वंशजको आधारमा नागरिकता प्रदान गर्ने हाम्रो संविधानमा प्रावधान छ। त्यस्तै गरी 4 नम्बर बुँदा के छ भने नेपालभित्र फेला परेको पैतृक र मातृत्वको ठेगाना नभएको कुनै व्यक्तिको पैतृक र मातृत्व भन्नाले त्यसको आमा बुवा हजुरबुवा र कुनै ठेगाना नभएको प्रत्येक नाबालक निजको बाबु वा आमा फेला नपरेसम्म वंशजको आधारमा नेपालको नागरिक ठहर्न। त्यस्तो व्यक्ति जसको बुवा र आमा कुनैको ठेगाना छैन, त्यसको खर खानदान छैन, त्यसले नाबालिग भएमा बुवा र आमा फेला नपरुन्जेलसम्म त्यस्तो व्यक्तिलाई वंशजको आधारमा नागरिकता प्रदान गर्ने हाम्रो संविधानमा प्रावधान गरिएको छ। नेपाल 5 नम्बर बुँदाले के भनेको छ भने नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गरिनेछ। यदि कुनै व्यक्ति नागरिक आमाबाट, कुनै नागरिक प्राप्त आमाबाट त्यसको जन्म भएको छ र त्यस्तो व्यक्तिको बुवाको ठेगाना छैन, बुवाको भन्नाले पहिचान छैन भने त्यस्तो व्यक्तिलाई, त्यस्तो नाबालक सन्तानलाई वंशजको आधारमा नागरिकता प्रदान गर्ने व्यवस्था गरिएको छ। तर फेरि के भनेछ, तर बाबु विदेशी नागरिक भएको ठहरेमा त्यस्तो व्यक्तिको नागरिकता सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकतामा परिणत हुनेछ। यदि पछि त्यस्तो व्यक्तिले जसको बुवाको ग्यारेन्टी छैन, त्यस्तो बुवाको पहिचान खुलेको छैन भने त्यस्तो व्यक्तिलाई बुवाको पहिचान नखुलिन्जेलसम्म वंश आमाको आधारमा आमाको नागरिक भएको सन्तानलाई वंशजको आधारमा नागरिकता प्रदान गर्ने। तर पछि त्यसको बुवाको पहिचान खुल्यो, यदि बुवा विदेशी छ भने त्यसलाई त्यसको नागरिकता वंशजको आधारमा जुन सरकारले प्रदान गरिएको नागरिकता रहेछ त्यसलाई बुवा फेला परेको बखत विदेशी बुवा भएमा त्यसलाई अङ्गीकृत नागरिकतामा परिणत गरिनेछ। 6 नम्बर बुँदाले के भन्छ भने नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्नेछ। यदि कुनै महिलाले नेपालको पुरुषबाट विवाह गरेमा त्यस्तो महिलालाई वैवाहिक अङ्गीकृत नागरिकताको प्रावधान हाम्रो संविधानले गरेको छ। त्यस्तै गरी सातौं नम्बरमा के छ भने यस धारामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला, यहाँ बुझ्नु के, नेपाली महिला विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा निज नेपालमा नै स्थायी बसोबास गरेको र निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहनेछ भने निजले सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ। यदि कुनै आफ्नो देश भन्नाले हाम्रो देशको महिलाले विदेशी नागरिकसँग विवाह गरेको छ भने, विदेशी मुलुकमा स्थायी रूपले बसोबास गरेको छ भने निजले त्यस्तो विदेशीलाई फेरि नेपालमा बस्न रुचाएमा त्यसलाई अङ्गीकृत नागरिकता प्रदान गर्नेछ। तर फेरि त्यसमा तर के भनेछ भने नागरिकता प्राप्त गर्दाका बखत निजका आमा र बुबा दुवै नेपाली नागरिक रहनेछन्, त्यस्तो व्यक्ति दुवै नेपाली रहनेछन् भने नेपालमा जन्मेको त्यस्तो व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता बुबा र आमा दुवै नेपाली रहेको बखतमा पनि त्यस्तो व्यक्तिबाट जन्मेको सन्तानलाई वंशजको आधारमा नागरिकता प्रदान गरिनेछ। यो हाम्रो भिडियो अलि ठुलो हुन्छ, धेरै टाइमको हुन्छ, यसमा हामी विस्तृत रूपमा जान्न सक्छौँ। यो हाम्रो देशमा बसोबास गर्ने प्रत्येक व्यक्तिको एउटा कर्तव्य, अनिवार्य कर्तव्यको रूपमा संविधानको बारेमा अलिक ज्ञान जान्नु एकदम जरुरी हुन्छ। म यस्तै संविधानको बारेमा भिडियो बिस्तारै बिस्तारैमा डिटेल्समा सब हजुरहरूलाई पुर्याउने गर्दछु। 9 नम्बर बुँदाले, 8 नम्बर बुँदाले के भनेछ भने यस धारामा लेखिएदेखि बाहेक नेपाल सरकारले सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्रदान गर्न सक्नेछ। 9 नम्बरमा के छ भने नेपाल सरकारले सङ्घीय कानुन बमोजिम नेपालको समानार्थ नागरिकता प्रदान गर्न सक्नेछ। नेपाल सरकारले भन्नाले समानार्थ भन्ने एक किसिमको नागरिकता प्रदान गर्ने व्यवस्था गरिएको छ। धारा बुँदा 9 ले भनेछ। त्यस्तै धारा 11 को बुँदा 10 ले के भनेछ भने नेपालभित्र गाभिने भन्नाले नेपालभित्र कुनै ठाउँ आउने गरी कुनै क्षेत्र प्राप्त भएमा त्यस्तो क्षेत्रभित्र बसोबास भएको व्यक्ति सङ्घीय कानुनको अधीनमा रही नेपालको नागरिक हुनेछ। यदि कुनै ठाउँ हाम्रो देशभित्र गाभिन चाहेमा, कुनै क्षेत्र गाभिन चाहेमा सो ठाउँ र क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूलाई सङ्घीय कानुन बमोजिम नेपालको नागरिक हुने व्यवस्थाको प्रावधान गरिएको छ। त्यस्तै गरी धारा 12 मा के उल्लेख गरिएको छ भने वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता। यो संविधान बमोजिम वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यक्तिले निजको आमा वा बाबुको नामबाट लैङ्गिक समान पहिचान सहितको नेपालको नागरिकताको प्रमाणपत्र पाउन सक्नेछ। यो धाराले के भनेछ भने यो संविधान बमोजिम आधारमा नेपालको नागरिकता प्राप्त गर्न व्यक्ति निजको बाबु आमा लैङ्गिक पहिचान सहित भन्नाले महिला र पुरुष पहिचान सहितको नागरिकता प्रमाणपत्र पाउने व्यवस्था गरिएको छ। त्यस्तै गरी धारा नम्बर 13 ले के भनेको छ भने नागरिकताको प्राप्ति, पुनःप्राप्ति र समाप्ति। यो बुँदा पुनःप्राप्ति र समाप्ति मध्ये चाहिँ एकदम महत्त्वपूर्ण छ। नागरिकताको प्राप्ति र पुनःप्राप्ति र समाप्ति सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। अरू व्यवस्था हाम्रो सङ्घीय कानुन, सङ्घीय हाम्रो देशमा तीन किसिमका अहिले सरकार छ, सङ्घ, प्रदेश र स्थानीय। सङ्घ एउटा, प्रदेश 7वटा र 753वटा स्थानीय तह जम्मा गरेर 661 वटा सरकारको प्रावधान हाम्रो संविधानमा गरिएको छ। त्यस्तै गरी धारा 14 गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने। यो धारा कस्तो छ भने विदेशी मुलुकको नागरिकता प्राप्त गरेको दक्षिण एसियाली भन्नाले सार्कको क्षेत्रीय सहयोग सङ्गठनको सदस्य राष्ट्र बाहेकका, यो सदस्य राष्ट्र बाहेक भन्नाले सार्क समूह सदस्य राष्ट्र बाहेकका देशमा बसोबास गरेको साबिकमा वंशज वा जन्मको आधारमा निजको बाबु वा आमा, बाजे वा बजै नेपालको नागरिकता रही पछि विदेश मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई सङ्घीय कानुन बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपयोग गर्न पाउने गरी नेपालको गैर आवासीय नागरिकता प्रदान गरिनेछ। भन्नाले हाम्रो दक्षिण मुलुकमा बसोबास गर्ने निजको बाबु आमा बाजा बजै कुनैले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिले सङ्घीय कानुन आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको उपभोग गर्न पाउने नेपालको गैर आवासीय नागरिकता प्रदान गर्नेछ। हाम्रो संविधान 2072 मा यो गैर आवासीय नागरिकताको व्यवस्था पनि गरिएको छ। 15 नम्बर धाराले के भन्छ भने नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था। नेपालको प्रत्येक नागरिकको पहिचान खुल्ने गरी अभिलेख राख्ने तथा नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। हाम्रो संविधानमा कुनै पनि यस्तो प्रावधानै छैन कि जसको आमा र बुवा नागरिक छन् भने त्यसको सन्तानलाई अनागरिक गर्ने, अथवा नागरिकता प्रदान नगर्ने। तर संविधानमा उल्लेख भएको बुँदा ऐन र ऐनपछि त्यो नियम बनेपछि बल्ल दिने प्रावधान छ। आज धैर्यताको साथ यो भिडियो मेरो सुनिदिन हुनको लागि र हेरिदिन हुनको लागि सहज म आभार व्यक्त गर्दछु। यस्तै भिडियो म उपलब्ध समय समयमा गराइरहन्छु। सहस धन्यवाद।